नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। तपाईँकै चासो र सरकार जोडेका विषयवस्तुमा दैनिक हामी यसै समयमा छलफल गर्ने गर्छौँ। आज पनि छलफलको लागि उपस्थित भइसकेका छौँ। पछिल्लो समयमा मुलुकको शान्ति सुरक्षाको अवस्था कस्तो छ? गृह प्रशासनले आम जनता, आम सर्वसाधारणको सुरक्षामा कस्ता किसिमको रणनीति तय गरेको छ र कस्ता काम गर्दैछ? आज हामी यो विषयमा छलफल गर्छौँ। छलफलको लागि हामीले निम्ताएका छौँ गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार प्राध्यापक डा ईन्द्रजीत राई। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
तपाईँ गृहमन्त्रीको सुरक्षा सल्लाहकार।
हजुर।
मुलुकमा गृह प्रशासन पछिल्लो समयमा गृह प्रशासनको कामप्रति आम जनता सन्तुष्ट छैनन् नि?
होइन, अब सन्तुष्टि नहुने कारण एक दुईवटा हुनसक्छ, तर विगतको इतिहासलाई हेर्दा र देशको परिस्थिति हेर्दाखेरि यसमा सुधार आएको छ र जस्तो कि सबै आम जनतालाई पनि थाहा छ कि गृह प्रशासनले जो गरेको कारवाही, चाहे सुनको होस्, चाहे यातायातको होस्, चाहे डनहरू गुन्डाहरूलाई तह लगाउनेमा होस्, यसमा सबै सुरुमा सफलता प्राप्त गरेको हो र यसको प्रशंसा सबै नेपाली जनमानसमा पनि भएकै हो। यसको पछिल्लो स्थितिमा आएर यसमा केही बाधाहरू निर्माण भयो, जसमा कि सिर्फ गृह मन्त्रालयको मात्रै अझै
यहाँले भने जस्तै जस्तो सुन तस्करीको ठुलो जालो छ, त्यो तोड्नको लागि गृहमन्त्री रामबहादुर थापा बादलले निरन्तर भन्दै पनि आउनु भएको थियो र केही गर्नु पनि भयो। सिन्डिकेट अन्त्य लगायतका काम पनि सरकारले गर्ने भनेको थियो। यदाकदा छ र बाँकी छ र त्यो अवशेषहरू बाँकी छ र हुने प्रयास पनि छ। तर ती कुरा बाहेक शान्ति सुरक्षाको क्षेत्रमा चाहिँ आम जनता पछिल्लो समयमा त्यति धेरै सन्तुष्ट हुन नसकिरहेको देख्न सकिन्छ।
नै यसमा शान्ति सुरक्षाको अब मूल्याङ्कन गर्ने र हेर्नेको तरिका अलग अलग हो। यसमा जस्तो कि अहिले पनि 90% जति बलात्कारहरू, चोरीहरू, गुन्डाहरू, यो सबै केसहरू चाहिँ पक्रेकै छ। एक दुईवटा केसमा चाहे त्यो कुराहरू चाहिँ पुलिसलाई सफलता मिलेको छैन, तर नभए त नेपालको प्रशासनमा जहाँ गृह प्रशासनको जहाँ सवाल छ, जस्तो कि अब तपाईँले अहिले भर्खरै यो प्रकरण सुन प्रकरण भन्नुभयो, सुन प्रकरण सुन त्यो भित्र आएको त त्यो हाम्रो कार्यकालमा होइन, पहिलाकै कार्यकालमा, पहिलाकै प्रशासकहरूको कार्यकालमा भित्रिएको हो। त्यो भित्रिएको कुरा पनि 33 किलो सुन मात्रै होइन, हामी त 4 क्विन्टल सुनको बारेमा पत्ता लगाइयो र लगभग 100 जनाहरू त्यसमा अरेस्ट गरियो। त यो सबै विगतका कार्यकालमा भएको कुराहरू हो, त्यो सबै कुराहरू थाहा गरियो। त अहिले पनि
तर सुन तस्करी आजको दिनसम्म अचेल पनि भइरहन्छ त्यो, होइन? त्यो प्रसङ्गमा अलिकति पछि जाउँ। तर यहाँ जतिको विज्ञ मान्छे गृहमन्त्रीको सुरक्षा सल्लाहकार हुनुहुन्छ, तर पनि दिनदिनै विभिन्न घटनाहरू भइरहेका छन्। त्यस्ता घटनालाई निरुत्साहित गर्नुपर्ने घटना, रोक्नुपर्ने घटना, न्यूनीकरण गर्नुपर्ने काम चाहिँ किन भइरहेको छैन भनेर मान्छेहरू भन्छन्।
न्यूनीकरण त भइरहेछ नि। यो अब आफ्नो आफ्नो मैले पहिले भने कि हेर्ने तरिका हो। जस्तो कि जति ठुलो बिल्डिङ बनाउनु छ, जति ठुलो बिल्डिङ बनाउनु छ त्यसको न्यु पनि त्यति तगडा, बेसमेन्ट पनि त्यत्तिकै। पहिला अब खाली ठाउँ हुन्छ, त्यहाँ जङ्गल साफ गर्नु पर्यो, त्यसको न्यु बनाउनु पर्यो, न्युको लागि ठुल्ठुलो पिलरहरू हाल्नु पर्यो। त जो पहिलाको विकृतिहरूलाई मिटाउनु पर्छ अहिले पनि। त अहिले जो देशको निर्माणको जो काम भइरहेछ त विगत कई वर्षदेखिको बिग्रेको प्रत्येक परिस्थितिहरूलाई समाएर एउटा सम्म बनाएर फेरि त्यसमाथि पिलर उठाउने हो। त त्यो कार्य जो सुरुको प्रारम्भिक कार्यहरूमा गर्दाखेरि यो सरकारले सुरुको एक वर्ष भनौँ या अब 10, 11, 12 महिना भयो त्यसको त्यसमा यो सरकार लागेको छ। किनभने यो धेरै वर्षको विकृतिलाई एकैचोटि बनाउँदाखेरि त्यसमा समय लाग्छ, चाहे त्यो गृह विभाग हो, चाहे अर्थ मन्त्रालय होस्, चाहे यातायात।
यहाँले भने जस्तो मैले उठाउन खोजेको प्रसङ्ग के हो भने, जस्तो एउटा उदाहरणको लागि अहिले पछिल्लो समयमा कञ्चनपुरको घटना, निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना प्रसङ्ग छ। 3-4 महिना बितिसकेको छ। बाबुआमा चाहिँ अपराधी पत्ता लगाउन माग गर्दै दबाब दिँदै धरनामा बसिरहेको अवस्था छ, होइन? निर्मला पन्तको बलात्कार पछि हत्या त एउटा मात्रै त्यो एउटा उदाहरण हो। त्यस लगतै श्रृङ्खलाबद्ध रूपमा त्यस्ता घटना दोहोरिरहेको छ, होइन? आम जनताले देशमा पनि गृह मन्त्रालय छ अथवा गृह प्रशासन छ, प्रहरी प्रशासन चलेको छ भन्ने अनुभूति नै गर्न पाएनन्।
होइन, यो त्यो स्वीकार्ने कुरा होइन, किनभने डाटा सबै सँगै छ।
स्वीकार्नुहुन्छ?
मैले अहिले पनि भनिरहेको छु, जति पनि बलात्कारको केस देशभित्र भएको छ त्यसको 90% सबै केसहरूमा पुलिसले सफलतापूर्वक बलात्कारीलाई पक्रेको छ र आफ्नो पुलिसको अधीनमा लिएको छ। अब एउटा दुईटा केसमा जस्तो तपाईँकै विषयमा कहिले कहिले चाबी हराउँछ, ती यता कुनाटोपट्टि पस्यो भने जम्मै खोज्दा खोज्दा पनि पाइँदैन। त यस्तो कहिले कहिले कुनै केसमाहरूमा भएको छ, जस्तो कि रानीबारीको केस 18 महिना बाद केस भयो, कोही कतिपय केसहरू 2-4 साल पछि हुन्छ, कोही चाहिँ तुरुन्त घटना घट्नुको साथमा 24 घन्टाभित्र 18 घन्टाभित्र पनि हामीले पक्रेको छौँ। र त्यसमा तर सिर्फ निर्मलाकै केसलाई चाहिँ किन मिडियामा या यसलाई त एउटा यसलाई प्रतिद्वन्द्वीहरूले या अरू सरकार विरोधीहरूले यसलाई टुलको रूपमा एउटा सहायक रूपमा प्रयोग गरिरहेछ। त्यसको यो पनि यसमा पनि सरकारले अब जस्तो यहाँले भन्यो 100 दिन भयो या 3 महिना भयो त्यो हुन, तर यसको आखिरमा बलात्कारी या यसको जो हत्या गर्ने मान्छेहरूको नजदिकमा गृह मन्त्रालय पुग्दैछ र यसलाई छिटो नै यसलाई सार्वजनिक गरिनेछ।
तर निर्मलाका बाबुआमा यति बेला न्यायको लागि धरनामा बसेका छन्, एउटा न्याय पाउनको लागि आन्दोलन गर्नुपर्ने अवस्था विडम्बना आएको छ। गृह मन्त्रालयलाई थाहा छ यो कुरा?
थाहा छ सबै चिज, डे टु डे इन्फर्मेसन हामीलाई कञ्चनपुरबाट या प्रहरीबाट या एनआइडी विभागबाट हामीलाई हुँदैछ, त त्यो उनीहरूको अधिकार हो।
गृहमन्त्रीले भन्नुभयो बलात्कारी त मुलुकभन्दा राज्यभन्दा शक्तिशाली छ भनेर। शक्तिशाली साँच्चै छ अपराधी समाजले?
नै अब यति बेला त खास कर अरू केसमा शक्तिशाली मैले भने 90%मा पक्रेको छ, तर निर्मलाको बलात्कारी चाहिँ त्यहाँ सुरुको केसमा यहाँहरूले पनि मिडियामा दिनुभएको छ कि अलिकति पुलिसको लापरवाही भयो र सुरुमा जो उसको जो कुराहरू चाहिँ अलिक लुकाइएको छ र त्यसलाई त्यो केसहरूलाई चाहिँ अलिक त्यसलाई लुकाउने प्रयास भएको छ, जो पुलिसद्वारा नै त्यहाँ अलिकति दोषीहरू पनि पाइयो र तिनीहरूमाथि कारवाही पनि भयो। त त्यसै कारणले गर्दाखेरि यसलाई थाहा गर्नुमा अलिकति जो प्रमाणहरू जो लुकाइयो या नष्ट गरियो त्यसै कारणले यसमा अलिकति यसमा एकदम पक्रिनुको लागि र एकदम ठाउँमा पुग्नुको लागि अलिक समय लाग्दैछ।
अब मुलुकमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नको लागि गृह प्रशासन दरिलो हुनुपर्छ हैन? त्यसको लागि गृहमन्त्री नै एउटा पहिलो कुरा त सक्षम र सबल हुनुपर्छ। जस्तो यहाँहरू जस्तो मान्छे सचिवालयमा हुनुहुन्छ हैन, विगतमा चाहिँ मुलुकको चाहिँ एक दशक लामो द्वन्द्वलाई समाधानको लागि सक्रिय भूमिका खेल्नुभयो यहाँहरूले। सेना समायोजन जस्ता चाहिँ वैश्विक नमुना उदाहरणहरू सफलतापूर्वक सम्पन्न गऱ्यौँ, त्यसमा यहाँको भूमिका पनि अतुलनीय छ। तर आजको दिनमा गृह प्रशासनमा यहाँ पनि प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार भएर आइसक्दा पनि अहिले चाहिँ गृह प्रशासन साँच्चै दरिलो रूपमा कहिलेबाट स्थापित हुन सक्ला?
नै दरिलो रूपमा स्थापित भइसकेको छ मैले भन्छु, किनभने यसलाई आफ्नो हेर्ने दृष्टिकोण हो। जहाँसम्म अब हेर्नुहोस् तपाईँहरूले कति जनताको आतङ्क कति हुन्थ्यो, गुन्डागर्दी, डोनहरूको, गाना, स्मगलरहरूको कुरा, मानव बेचबिखन, लागु औषधि, मदिरा, यो सबै कुराहरू जो समाजमा जो विकृति छ त्यसको लागि हामीले भरपुर प्रयासहरू गर्दैछौँ र त्यसको विभिन्न योजनाहरू बनाएर यसलाई जनतासम्म लगेर जनता यो पुलिस कम्युनिटी पुलिसलाई हामीले सामुदायिक प्रहरीलाई लागू गरेर जनताको हरेक वार्ड मेयरहरूलाई लिएर वार्ड अध्यक्षहरूलाई लिएर एक प्रत्येक जनतालाई पुलिससँग गाँसेर यो मदिरा या लागु औषधहरूलाई हामीले नियन्त्रण गर्नु कोसिस गरिरहेछौँ। यसमा हाम्रो माननीय गृहमन्त्रीजीको विशेष प्रयास छ र तपाईँले कसैलाई पनि उठाएर कसैले भन्नु सक्दैन कि कामरेड बादलले यति पैसा यो मान्छेसँग घुस खायो, या तपाईँले कोही अहिले पुलिसको जति प्रमोसनहरू हुँदैछ, पोस्टिङहरू हुँदैछ, पहिला खुद पुरानो विगतको पुलिसको अधिकारीहरूले भन्थ्यो कि ब्रिफकेस लिएर कुद्थ्यो, त्यो स्थितिको अब समाप्ति भएको छ।
सरुवा बढियोको लागि ब्रिफकेस लिएर कुद्नुपर्ने अवस्था छैन।
कसै हामी यो च्यालेन्जको साथ हामी भनिसक्छौँ कि कोही अफसरले ब्रिफकेस लिएर कुदिरहेको छैन। हामीले चाहे प्रहरीपट्टि होस् चाहे सशस्त्रपट्टि होस्, सिनियरिटीको आधारमा त्यही 11 जनालाई डिआइजीको पदमा गरियो, यतापट्टि त्यही 6 जनालाई नै गरियो, सिनियरिटीलाई बिगारिएको छैन। आज हरेक अफसरलाई विश्वास छ कि मेरो सिनियरिटीको आधारमा मेरो पदोन्नति हुन्छ भनेर उनीहरू निर्धक्क रूपले।
आफ्नो काम गर्दैछन्। र
जस्तो यहाँ अहिले गृहमन्त्री रामबहादुर थापा बादलको प्रतिनिधिको रूपमा यहाँ आउनुहुन्छ। यहाँले अघि पनि भन्नुभयो, सिन्डिकेटका कुरा गर्नुभयो, अपराधका कुरा गर्नुभयो।
हजुर
सरकारले सिन्डिकेट पूर्ण रूपमा अन्त्य गर्छु भन्यो, तर आजसम्म सिन्डिकेट विभिन्न ठाउँ ठाउँमा अझ कायमै छ। अर्को कुरा, काम नगर्ने कामचोर ठेकेदार जो राज्यबाट करोडौँ रुपियाँ लिइरहेका छन्, सम्झौता गरेका छन्, तर सम्झौता अनुसार काम गरेका छैनन्, उनीहरूलाई कारवाही गर्ने घोषणा गृहमन्त्रीको थियो र हरेक जिल्ला प्रशासन कार्यालयमा 75-77वटै जिल्लामा काम नगर्ने कामचोर ठेकेदार, काममा लापरवाही गर्ने, गुणस्तरमा लापरवाही गर्ने ठेकेदारको नाम लिस्ट मगाउनु भयो, तर कारवाही गर्न सक्नु भएन।
त्यही त अब कहाँनिर चुक्यो भन्दाखेरि तपाईँले बहुत राम्रो प्रश्न गर्नुभयो कि कोही पनि कार्य गर्दाखेरि सिर्फ गृह मन्त्रालयको मात्रै त्यहाँ अधीनमा नहुँदो रहेछ।
कहाँनिर चुके गृहमन्त्री यहाँनिर?
जस्तो कि ठेकेदार कारबाही अब त श्रम विभागमा पर्यो होइन, अब कोही भौतिक योजनामा उता पर्यो त फेरि उहाँ ठेकेदारहरू कराउन थाल्यो कि यो गृह मन्त्रालयले किन कारबाही गर्यो, हामीलाई मतलब हाम्रो माथि लान्छन लगायो कि यो चोरहरू यिनीहरू ठगहरू हुन् भनेर, हामी एउटा व्यापारी हौँ, हामी इज्जतदार व्यापारी हौँ भनेर यस प्रकार।
उता भौतिक योजना
त हाम्रो विभागले काम गर्दाखेरि, गृह मन्त्रालयले काम गर्दाखेरि थुप्रो विभागहरू नै त्यसमा अल्झे र तपाईँलाई थाहा छ कि गृहमन्त्रीमाथि
गृह मन्त्रालयले काम गर्न खोजे, तर अरू मन्त्रालयले काम गर्न दिएन।
अरू मात्र भन्दा जस्तो कि अब तपाईँलाई भनौँ कि मदिराको गर्दाखेरि अब राजस्व विभागको राजस्व घट्ने भयो, मदिरा घटाउँदाखेरि प्रचार विभागले, कम्युनिकेसन सञ्चार विभागले एड गर्नु पाएन त्यो रक्सीको बोतलहरूको त्यो टिभीमा या होर्डिङ बोर्डहरू। त यसमा के भयो कि हामीले कोही पनि समाजमा विकृतिलाई हटाउनुको लागि जो प्रयासहरू गृहमन्त्रीबाट सिरियसली भए त्यो अरू मन्त्रालयबाट उतने सहयोग नप्राप्त गर्नुका, सहयोग नमिल्नेको कारणले र कोअर्डिनेसन बिट्विन मिनिस्ट्रिज यो नभएर पनि यो कुराहरूमा बाधाहरू आयो।
भनेपछि गएको असारमा, मलाई पनि याद छ, गएको असारमा गृहमन्त्रीले भन्नुभएको थियो काम नगर्ने कामचोर ठेकेदार, लापरवाही गर्ने, काममा गुणस्तरहीन काम गर्ने ठेकेदारलाई पक्राउ गर्छु भनेर 4-5 ठाउँमा ठेकेदारहरू पक्राउ पनि परे, कारवाही पनि भए धेरैलाई। तर त्यसपछि भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले अवरोध गर्नुभयो नि गृहमन्त्रीको काममा, हो
अनि अब हस्तक्षेप भयो भनेर उहाँले डाइरेक्ट अब त्यो मिडियामा आएको कुराहरू हामीले भन्नु भएन, तर हामीले तर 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 ठेकेदारहरूले नै त्यो आवाज चाहिँ उठायो र उनीहरू
मेरो काममा हस्तक्षेप भयो भनेर। त्यहाँ गृह प्रशासनका मान्छेहरू पनि त्यसै भन्थे। ठेकेदारबाट रघुवीर महासेठ प्रभावित भएका हुन् त्यसो भए गृहमन्त्रीलाई रोक्नको लागि।
ठेकेदार अब ओभियसली तिनीहरूको अब सम्बन्धित मन्त्रालय त भौतिक त्यहाँ नै थियो, त उनीहरू वहाँ पुगे र त्यसमा बिचमा कोअर्डिनेसन बारम्बार।
तर आम जनताको सुरक्षासँगको कुरा गृह मन्त्रालयसँग पर्छ। अब तपाईँले पनि देख्नु भएको छ विभिन्न ठाउँमा पप्पू कन्स्ट्रक्सनकै कुराकानी गर्नुहोस्, पप्पुले पुल नबनाउँदाखेरि त्यहाँ डुङ्गा दुर्घटना भएर धेरै मान्छे मर्न परे। विभिन्न ठाउँमा कति सडकहरूको चाहिँ लापरवाही हुनाले सडक दुर्घटना भइरहेका छन्। आम जनताको जीव धनसँग सुरक्षित कुरा त गृह सम्बन्धित कुरा त गृह मन्त्रालयको पर्यो। त्यसमा गृहमन्त्रीले किन कडा रूपमा कदम चाल्न सक्नु भएन, मन्त्री परिषदमा कुरा उठाउन सक्नु भएन?
पुडासेनजी, ल यहाँले पुडासेनजी, म यहाँलाई के बताउन चाहन्छु, हामीले सबभन्दा पहिला गृहमन्त्रीले आफ्नो काम सुरु गर्दाखेरि पहिला महिनामै हामीले सम्पूर्ण सम्पादकहरू, ठुल्ठुलो आर्टिकल लेख्ने स्तम्भकारहरूलाई बोलाएर, मिडिया बोलाएर त उहाँहरूले कामरेड बादललाई के भन्नुभएको थियो भने, हेर्नुहोस् गृहमन्त्रीजी, कामरेड बादल, तपाईँ you are standing on the debris भनेको थियो कि तपाईँ एउटा सबै तमाम बिग्रेको परिस्थितिमा, तमाम चोर चकार बेइमानहरूको बिचमा तपाईँ गृहमन्त्री भएर उभिनु भएको छ।
मूलधारका मिडियाका
तपाईँमाथि पनि झिनो हामीलाई आशा किन छ भने तपाईँ एक एउटा क्रान्तिकारी नेता हो र एउटा क्रान्तिबाट फर्किनु भएको र सायद यो देशलाई केही गर्नु सक्छ कि, तर तपाईँको कपडा चेत्नुको लागि, त्यो लुगाहरू तान्नुको लागि, तपाईँको खुट्टा तान्नुको लागि चाहिँ चारैपट्टि मान्छेहरू बेइमानहरूको राज्य छ र झुन्ड छ, यसमा तपाईँ कतिको गर्नु सक्नुहुन्छ भनेर त्यो उनीहरूले च्यालेन्ज दिएको थियो।
झुन्ड छ।
त्यसमा सिकेलाल, कृष्ण मुरारी जस्ता स्तम्भकारहरूले पनि उहाँ एकदम स्पष्ट भाषामा उहाँलाई च्यालेन्ज दिनुभएको थियो।
त त्यही
भनेको मतलब अहिले गृहमन्त्रीको 82 बुँदे कार्ययोजना सार्वजनिक भएको थियो, पत्रकार सम्मेलन गरेर, त्यहाँ म पनि थिएँ र 82 बुँदे कार्ययोजना मसँग पनि छ अझै।
हजुर।
ती कार्ययोजना पालना नगर्न र अहिले भने जस्तै सिन्डिकेटको अन्त्य गर्ने कुरा होस् अथवा ठेकेदारलाई, कामचोर ठेकेदारलाई कारवाही नगर्ने कुरा होस्, त्यस्तो कुरामा गृहमन्त्रीको खुट्टा तानिँदैछ, त्यो पनि मन्त्रालयकै विभिन्न मन्त्रीहरूबाट।
होइन, यसमा यसरी भन्नु उचित नहोला। हरेक कार्य चाहे भौतिक योजना मन्त्री हाम्रो महासेठजी नै हरेक मन्त्रीलाई हाम्रो गृह मन्त्रालयबाट बाकायदा निवेदन भएको छ र उहाँहरूलाई बोलाइएर गृह मन्त्रालयमा बोलाएर उहाँहरूको प्रब्लम, हामीले पनि आफ्नो प्रब्लमलाई राखेर मन्त्रीहरूको बिचमा बाकायदा कोअर्डिनेसन भएर केही पछिल्लो कालमा त्यो स्टेपहरू उठाइएको हो।
न त निर्माणको काम अझै राम्रोसँग गति अगाडि बढ्न सकेको छैन,
कतिपय कुरामा हामीले पनि आफ्नो सीमा नाग्दैछौँ भनेर त्यो सीमाहरू हामीलाई थाहा भएर जनताको वाइ वाइ गर्दाखेरि हामीले पनि थुप्रो कारवाहीहरू गऱ्यौँ। त्यो चाहिँ हुनसक्छ कि उनीहरूको हस्तक्षेप भएको होला र त्यो फेरि सबै नियमहरू कानुनहरूले कमरेड बादललाई बाँधेर राखिदियो। त जो उहाँको जो अपरझट र उनीहरूको जो एक्सन जति लिनु चाहनु भएको थियो उहाँले त्यो लिनु सक्नु भएन, चाहे सुनको काण्ड होस् चाहे यातायातको काण्ड होस्। तर यसलाई निर्मूल गर्न र यसलाई यस उद्देश्यको प्राप्ति चाहिँ हामीले गर्छौँ नै। त्यो ठेकेदारी यातायातको सिन्डिकेट हामीले हटाएकै हो। अहिले पनि जो रुटमा नयाँ गाडी किनेर आउनु मान्छेलाई त्यो यातायातीहरूलाई त्यति कति हजार कति लाख नबुझाइकन गाडी नै रुटाउनु पाउँदैन त। अब गाडी त गुड्दैछ नै, त्यो रुट गभर्मेन्टले नै दिँदैछ।
विभिन्न ठाउँमा त्यो भएको छ। तर सुन काण्डको कुराकानी गर्दा ठुला माछा पनि समात्छु भनेर गृहमन्त्रीले भाषण पटक पटक दिनुभएको थियो, तर ठुला माछा भनेका सुन तस्कर, ठुला सुन तस्कर आजसम्म पक्राउ पर्न सकेका छैनन्।
हजुर
को छन् ती सुन तस्करहरू, ठुला माछा भनिएका चाहिँ?
हजुर। अब ठुलो माछा सानो माछा भनेर हामीले छुट्याउँदै जाँदाखेरि
विभिन्न दलका नेताहरू नै छन् सुन तस्करमा भन्ने सङ्गीन आरोपहरू आउने गर्छ, त्यसले कति त पुष्टि गर्दैन गृहमन्त्रीज्यूले आजसम्म समात्न नसक्दाखेरि।
होइन, त्यसमा यस्तो केही कुरा होइन। त्यो समिति बिचमा भङ्ग भयो र त्यसमा अहिले पनि हाम्रो जो विशेष विभाग छ पुलिसको, त्यसले त्यसमा कारवाहीहरू गरेकै छ र त्यसमाथि केसहरू चल्दैछ।
सुन काण्ड चाहिँ अहिले क्लोज भएको हो गृह मन्त्रालयबाट।
क्लोज भएको छैन, त्यो क्लोज तपाईँको समिति त्यो सिद्ध्याइएको हो, तर त्यो समितिको काम अर्को विभागलाई दिइएको छ र तिनीहरूले बराबर यसमा काम हुँदैछ र जो मान्छेहरू लगभग 99 जना पक्रेको थियो उनीहरूको माथि पुलिस कारवाही हुँदैछ, को उनीहरूको खिलाफमा मुद्दा जाहेर छ, मुद्दाहरू चल्दैछ र अरू जो जो नयाँ नयाँ केसहरू छ त्यसमा पनि आविष्कार र अन्वेषण हुँदैछ।
यहाँ एक किसिमको बौद्धिक मान्छे, वैचारिक मान्छे, धेरै पुस्तकहरू पनि छ र धेरै द्वन्द्व यस्ता विषय बुझेको पनि मान्छे र समाधान कसरी के हुन्छ सबै विश्लेषण, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति सबै घटनाक्रम बुझेको मान्छे हुनुहुन्छ। गृहमन्त्रीले भन्नुभयो अराजकता बढ्नुको कारण पुँजीवाद हो, बलात्कार बढ्नु, अपराधी बढ्नु अथवा अराजकता मुलुकमा मौलाउनुको कारण पुँजीवाद हो भन्नु होइन। गृह मन्त्रालयले एक किसिमले अपराधको व्याख्या गर्ने होइन, तर शान्ति सुरक्षा कायम गर्ने हो। त्यसमा त अघि चुकेको कुरा थोरै विश्लेषण गऱ्यौँ। यो पुँजीवादले बढेको भने पुँजीवादको विकल्प किन नखोज्ने अहिले, खास किन बढ्यो अपराध?
नै अब जहाँसम्म उहाँले जो सिद्धान्तको कुरा गर्नुभएको, हेर्नुहोस्, तपाईँलाई ज्वरो आउँछ भने तपाईँले सिटामोल खायो भने त्यो ज्वरो मात्रै निको हुने हो, तर ज्वरोको कारण के हो त थाहा गर्नु भएन भने त्यो सिटामोल मात्रै खाएर त्यो क्षणिक त्यसलाई ट्रिटमेन्ट मात्रै हो। त्यसलाई पर्मानेन्ट ट्रिटमेन्टको लागि तपाईँको ज्वरो के को कारणले आउँदैछ, वा तपाईँको मुटुले राम्रो काम गरेको छैन, वा कलेजोले काम गरेको छैन, वा किडनीले गरेको छैन, वा त्यो अङ्गको त्यो पर्टिकुलर व्यथालाई थाहा गरेर त्यसको ट्रिटमेन्ट गर्यो भने त ओभरअल तपाईँले यो समाजमा विथिति आउँदैछ, यो गुन्डागर्दी हुने, यो भ्रष्टाचारी हुने, बलात्कारहरू धेरै हुने,
तर अपराधको व्याख्या विश्लेषण गरेर अपराध आफ्नो कमजोरीको ढाकछोप गर्न त बेइमानी हो नि त गृहमन्त्रालय।
होइन अपराध भने तपाईँले भन्नुभयो जस्तो कि कोही अहिलेको तपाईँ बलात्कारीको केस हेर्नु कि होइन, नातिबाट बोजूको होइन, बाउबाट छोरीको, त अब यहाँ तपाईँले राम्रो गरी एउटा सामाजिक विश्लेषणको रूपले तपाईँले हेर्नु कि बाउ र छोरी जुन कोठामा एक्लै बसेको छ त्यहाँ त पुलिस त राख्नु हो कहाँसम्म उचित होला, कहाँसम्म सम्भव होला? एउटा केटी जस्तो पोखराको केसमा ऊ बिस्कुट किन्नु गएको थियो, त्यहाँ रेप भयो। त हरेक बच्चा जब सानो बच्चा आफ्नो घरदेखि निस्केर बिस्कुट किन्नु जाने बेलामा त पुलिसको सिक्युरिटी त दिनु सकिँदैन।
त यो समाजमा आएको विकृति हो कि यो जो एउटा सोचमा जो फरक हुँदैछ, जो एउटा मान्यताहरूको बिचमा, एउटा बाउ छोरीको बिचमा जो मान्यता रिलेसन, त यो समाजमा आएको विकृतिको कारणले पनि यो धेरै यो विकृतिहरू आएको र धेरै
सामाजिक रूपमा त विकृति त आयो, तर अहिले गृह प्रशासन र प्रहरीलाई समेत विश्वास गर्ने आधार बनिसकेको छैन। कञ्चनपुरको घटना होस् अथवा अरू कारणले, किनकि घटनामा प्रहरी नै प्रमाण नष्ट गर्ने कार्यमा संलग्न भए होइन, प्रहरी नै निलम्बित भएर प्रहरी नै कारबाहीमा परेका छन्, जागिर नै खुसियो कतिपयको। भनेपछि आम जनताले आफ्नो परिवारको सदस्य आफन्त मात्रै होइन, गृह प्रशासन र प्रहरी समेतको भर पर्न नसक्ने अवस्था आउनु त विडम्बनापूर्ण हो नि।
नै त्यो आवश्यक। आखिर तपाईँले अहिले पनि कुन केस हेर्नु पर्यो भने बुढासेनीजी, जहिले अहिले पनि तपाईँको घरमा आग लागि होस्, तपाईँको घरमा चोरी होस्, तपाईँलाई केही पनि आपद परेको बेला तपाईँको आवाज कि त एकदमै आमाले निस्किन्छ कि हे भगवान् निस्किन्छ, त थर्ड टाइममा पुलिसै निस्किन्छ। तपाईँले कुनै पनि केसको कहीँ पनि अहिले पनि जति नै समाजमा जसले जति नै पुलिसको या गृह मन्त्रालयको उसको विरोध गरे पनि त्यहाँ गृह मन्त्रालय नै त्यहाँ पुलिस नै सहायता छ। कुनै पनि केस होस्, एक्सिडेन्ट होस्, चोरी होस्, जहाँ पनि पुलिसलाई नै पुकार्छ र पुलिस नै त्यहाँ पुगिरहेछ। र कतिपय कति कम्प्लेन लोज भएको छ त हरेक थानामा। अनि त्यो जति कम्प्लेनहरू जति जसले त्यहाँ भएको छ त्यसमा कति प्रतिशत कामहरू तिनीहरूको भएको छ। त्यो एउटा निर्मलाको एउटा
भनेपछि अपराधको घटनामा गृह मन्त्रालयले सुरक्षा संवेदनशीलता देखाइरहेको छ, नागरिकको जीवधनको लागि गृह मन्त्रालय संवेदनशील छ,
देखाइरहेको छ, भइरहेछ। पुलिसको चौकी मागिरहेछन्, जहाँ चौकी छैन उहाँ मागिरहेछन्। पुलिसको पास कम्प्लेन आएको आएकै छ, सिपाही गएको गएको छ, तमाम निवेदनहरू आएको आएकै छ। आखिर जति नै जे गरे पनि पुलिसले नगरेको भए त पुलिसमाथि विश्वास नभयो त अरू कुनै सङ्गठन यसलाई मतलब यसको ठाउँमा अरू कोही सङ्गठन आएर, कोही सामाजिक सङ्गठन आएर गर्नु सक्दैन। आखिर त्यही सशस्त्र पुलिस चाहिन्छ, त्यही आर्मी चाहिन्छ र त्यही
जनता प्रहरी चाहिन्छ।
नै चाहिन्छ समाज।
त्यसो भए आज पनि विभिन्न ठाउँमा बलात्कारलाई कारवाही गर्नु पर्यो, हत्यारालाई पक्राउ गर्नु पर्यो भन्दै आम नागरिकहरू सडकमा प्रदर्शन गर्नुपर्ने अवस्था कहिलेसम्म आउँछ, कहिलेसम्म रोकिन्छ यो प्रक्रिया?
यो त हेर्नुहोस्, म एउटा युद्ध विज्ञानको प्रोफेसर हो। तपाईँ सुरुमा स्टोन एजमा जानुहोस्, पाषाणकालमा जानुहोस्, त्यति बेला पनि कारण के थियो त झगडाको? त्यति बेला पनि फुड, सेल्टर एन्ड सेक्स। जब मनुष्य नाङ्गो थियो त्यति बेला पनि युद्धको कारण तिनवटा थियो कि उसले खाना चाहियो उसलाई, फेरि उसलाई बाँस चितुवाहरूलाई धपाई पठाएर गुफाभित्र पस्थ्यो, सेक्स त्यति बेला पनि चाहिन्थ्यो।
फ्रुट, सेल्टर, सेक्स।
मनुष्य आज पाषाण एजबाट आणविक युगमा आयो, यत्रो जर्नी उसले, यत्रो यात्रा गर्यो उसले, तर फेरि पनि रिजन अहिले पनि युद्धको कारणहरूमा फुड, सेक्स र सेल्टर पर्छ।
आधारभूत आवश्यकता परिपूर्तिकै लागि आपराधिक घटना भइरहेको छ।
बलात्कार युरोपियन कन्ट्रिजमा या अरबियन कन्ट्रिजमा कति ढुङ्ग, कति सख्त कारवाहीहरू छ बलात्कारीको अगेन्स्टमा, र पनि बलात्कार हुन्छ। अब फेरि नेपालमा बलात्कार
तर हाम्रोमा खोइ कडा कारवाही बनाउन गृह मन्त्रालयले कानुन ड्राफ्ट गर्न सकेको खोइ कडा किसिमको कानुन।
बलात्कार माने सेक्स, बलात्कार माने निड अफ सेक्स। उसलाई थाहा छ कि कति कठिन मलाई सजा होला, र पनि उसले बलात्कार गर्छ, र पनि उसले सेक्स गर्नु खोज्छ, र नातिले पनि बज्यूलाई गर्नु खोज्छ, बाउले छोरीलाई गर्नु खोज्छ। मतलब this the need of human being, र त्यो उसको आफ्नो हिसाबले गर्छ। त त्यसलाई अब अहिले मात्रै कमरेड बादल गृहमन्त्री हुनुभएको बेला मात्रै बलात्कार हुँदैछ भन्ने मिल्दैन, हैन। त्यो सङ्ख्यामा वृद्धि अब अहिले तपाईँले त्यो प्रब्लम भन्दा धेरै बलात्कार भयो, त्यसको कारणहरू छ। कारण के, पहिला पुलिसमाथि विश्वास गर्दैन थियो, पहिला समाजमा यो मान्यता थियो कि अरे मेरो छोरीको बलात्कार मैले भन्यो भने भोलि उसको बिहा हुँदैन, दाजुले पनि रिपोर्ट गर्दैन थियो, आमा बाउले पनि रिपोर्ट गर्दैन थियो। अब त यो हो कि रिपोर्ट गर्यो भने यसमाथि कारवाही हुन्छ, अब बलात्कारीलाई छोड्नु हुँदैन, बरु मेरो छोरी बदनाम होस् तर यस समाजमा यो यस्तो काम बिगार्नेलाई छोड्नु हुँदैन भन्ने यस प्रकारको जागृतिहरू आयो। त त्यसै कारणले बलात्कारीको केसको नम्बर पनि पुलिसमा रिपोर्टिङ धेरै भयो।
अब गृहमन्त्रीले सार्वजनिक गर्नुभएको 82 बुँदे कार्ययोजना क्रमशः कहिलेबाट लागू हुन सुरु गर्छ?
हजुर,
त्यो सुरक्षा संवेदनशील
नै लागू भइसक्यो। त्यसमा कतिपय प्रतिशत हामीले नै त्यसमा 82 बुँदामा सबै त्यसमा दुई चारवटा बुँदा भए हामी सबै बुँदामा हामीले कारवाही सुरु गरिसक्यो र त्यसमा चाहे विपद व्यवस्थापनको होस्, चाहे सामाजिक सुधारको कुरा होस्, चाहे मदिराको कुरा होस्, चाहे लागु औषधको कुरा होस्, त्यसमा भरपुर हामीले योजनाहरू बनाएर अहिले 7वटा स्टेटमा हामी 4वटा स्टेटमा हामी गइसकेको छौँ।
देखिने गरी, आम जनताले महसुस गर्ने गरी
4वटा स्टेटमा सुरक्षा समितिको मिटिङ लिएर त्यहाँ लागु औषध त्यहाँको सामाजिक संरचनालाई मेयरहरूलाई बोलाएर, महिला समाजबाट बोलाएर, विद्यार्थी समाजबाट बोलाएर, विद्यार्थीको कलेजहरूमा गएर त हामीले यसमा ठुलो परियोजनामा यसमा काम थालिसकेको छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद पुडासैनीजी, र तपाईँको प्राइम टाइमलाई पनि म मेरो विचारहरू राख्ने मौका दियो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हामी कुराकानी गर्दै थियौँ गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार प्राध्यापक डाक्टर ईन्द्रजीत राईसँग। आज हामीले मुलुकको गृह प्रशासनले कसरी शान्ति सुरक्षा व्यवस्थापन गरिरहेको छ भन्ने लगायतका विषयमा छलफल गऱ्यौँ। कार्यक्रमको समय सक्न लागेको छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।